सांसदमा नेकपा एमालेको रुवाबासी। काठमाडौँका मेयर बालेन्द्र शाहले आफ्नो पार्टीलाई नङ्गाएको भन्दै नेकपा एमालेका नेताहरू भड्किए। केपी शर्मा ओलीमाथि लगाइएको आरोप प्रमाणित नगरे बालेनले गम्भीर परिणाम भोग्नुपर्ने नेकपा एमालेका नेताहरूको चेतावनी। रवि लामिछानेलाई नेपाली काङ्ग्रेसको चुनौती। गगन कुमार थापाले कहिले कसरी र कतिमा देश बेचेको गोप्य सूचना विदेशीलाई बेचेका हुन्, त्यो प्रमाण दिनु पर्यो भन्दै उर्लियो नेपाली काङ्ग्रेस। देशको गोप्य सूचना बेच्ने सांसदको नाम खुलाउन नेपाली काङ्ग्रेसकै सांसदहरूले गरे माग। सभामुखको रुलिङ, मचियो निकै ठुलो हङ्गामा। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हाम्रो च्यानल युवा नेपालीमा हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष तथा प्रभावशाली नेता केपी शर्मा ओलीलाई नङ्ग्याइदिएपछि नेकपा एमाले भड्किएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई एमाले चेतावनी दिँदै आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न चेतावनी दिएको हो। एमालेको नेतृत्वमाथि गाली गलौज गर्न आफै आकाशतिर फर्किएर थुक्नु जस्तै भएको नेकपा एमालेका नेताहरूले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न चेतावनी दिएका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै हरेक व्यक्तिको सीमा र अधिकार तोकेको बताउँदै उनले काठमाडौँ महानगरपालिकाका प्रमुखलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँ फोहोर व्यवस्थापन र चोकचोकमा सांस्कृतिक सहर एमाले बनाएको हो। अहिले पनि बालेनजीलाई म भन्न चाहन्छु, पैसा कति चाहियो सरकारले दिन तयार छ, सरकारले दिन्छ। प्रधानमन्त्री, अर्थमन्त्री र सम्बन्धित मन्त्रीलाई भनौला। काठमाडौँलाई अझै सुन्दर बनाउने योजना के छ आउनुहोस्, तर उत्तेजना फैलाएर हुँदैन। तपाई मार्फत लाखौँ युवाहरूले भविष्य खोजेका हुन्, तर पछिल्लो दिनमा जसरी जाँदै हुनुहुन्छ त्यसले ती युवाहरूलाई धोका हुन सक्ने योगेश कुमार भट्टराईले बताएका छन्। उनले नेताहरू जेल बसेको कुरालाई मजाकमा उडाएको भन्दै असन्तुष्टि पोखेका छन्। देशमा यो व्यवस्था ल्याउनको लागि मरिमेटिएका नेता र एमालेको नेतृत्वमाथि गाली गलोज गर्न आफै आकाशतिर फर्किएर थुक्नु जस्तो भएको भन्दै आफूले तपाईहरूले घुमाउरो पारामा आफ्नै मुखामा थुक्नु भएको भनेर योगेश कुमार भट्टराईले दर्शक महानुभावहरू बताएका छन्। दर्शक महानुभावहरू, योगेश कुमार भट्टराईलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? यता भने केपी शर्मा ओलीमाथि लगाइएको आरोप प्रमाणित नगरे बालेनले गम्भीर परिणाम भोग्नुपर्ने नेकपा एमालेका नेता थापाले चेतावनी दिएका छन्। नेकपा एमालेका नेता कर्णबहादुर थापाले पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको आरोप प्रमाणित गर्न काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई चुनौती दिएका छन्। उनलाई अदालतले जवाब दिइसकेको भन्दै बालेनका समर्थकहरूले नेकपा एमालेलाई जवाब फर्काएको छ। हिजो सोमबार एक कार्यक्रममा कुराकानी गर्दै उनले आरोप प्रमाणित गर्न नसकेको खण्डमा बालेनले गम्भीर परिणाम भोग्न तयार हुनुपर्ने बताएका छन्। बालेन शाहले म कुन देशमा छु, कुन प्रणालीमा छु भन्ने कुरा बिर्सेर जे मन लाग्यो त्यही बोल्दा सबै मान्छे मान्छन् भन्ने प्रकारको एकदमै गलत, अराजक, अराजनीतिक र गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिका निमित्त उहाँले गम्भीर प्रकारको परिणाम भोग्न तयार हुनुपर्दछ नेता थापाले बताएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको घोटला काण्ड सेलामा नपाउँदै यता गगन कुमार थापाको घोटला काण्डले फेरि निकै ठुलो उथलपुथल ल्याएको छ। देशको गोप्य सूचना बेच्ने सांसदको नाम खुलाउन नेपाली काङ्ग्रेसले सभामुखको रुलिङ समेत माग गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका नेताहरूले चुनौती दिँदै गगन थापाले कहिले, कसरी, कतिमा देशको गोप्य सूचना विदेशीलाई बेचेका हुन् जसरी पनि भन्नु पर्यो भन्दै आज फेरि संसदमा हङ्गामा गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले देशको गोप्य सूचना देशमा विदेशमा बिक्री गर्ने सांसदको नाम खुलाउन रुलिङका लागि सभामुखको ध्यान आकर्षण गराएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद राजन केसीले नेपालको गोप्य सूचना बेच्ने उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रश्न पार्नका लागि रुलिङ गर्न सभामुख देवराज घिमिरेलाई उनले ध्यान आकर्षण गराएका हुन्। गृहमन्त्रीले भन्ने कुरा अत्यन्तै गम्भीर रहेको बताउँदै उनले नेपाली जनतालाई को रहेछ त्यो देशको गोप्य सूचना बेच्ने जानकारी चाहियो भन्दै प्रश्न गरेका छन्। देशको गोप्य सूचना विदेशमा बेच्ने सांसद यही सांसदमा छ भनेर केही दिन अगाडि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भनेका थिए। त्यो पनि सभामुखलाई साक्षी राखेर भन्नुभयो, यो अत्यन्तै गम्भीर कुरा हो। यो केवल आन्तरिक मामिलासँग मात्र सम्बन्धित छैन, यहाँ सांसदमा गोप्य सूचना बेच्ने मान्छे सांसद छ भनेर मुलुकको गृहमन्त्रीले भन्ने कुरा अत्यन्तै गम्भीर कुरा हो, नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। सांसद केसीले भने नेपाली जनता हेर्न चाहन्छ को रहेछ त्यो देशको गोप्य सूचना बेच्ने, यसको जानकारी चाहियो र कहिले कहाँ र कसरी मूल्यमा कति मूल्यमा देशको गोप्य सूचना बेचेको हो भनेका हुन्। यसैबीच उनले यस मामिलामा त्यसै निम्नेवाला नरहेको पनि स्पष्ट पारेका छन्। यसअगाडि सहकारी प्रकरणमा लामो समय प्रतिनिधि सभाको बैठक अवरोध पश्चात उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले सदनमा उठाएका प्रश्नको जवाफ दिने क्रममा सहकारी ठगी गर्नेलाई मात्र नभई कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, माछा, खसी, बोका, बाख्रा पाल्नेमाथि पनि छानबिन गरेर सांसद बाहिर पठाउनु पर्ने धारणा राखेका थिए। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता र पासपोर्ट बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट सांसदबाट हटाउँ, त्यो देशको मन्त्री होस् वा पार्टीको महामन्त्री होस्, उनले भनेका थिए। सांसदलाई लड्ने र भिड्ने थलो नबनाऊ भनेका थिए। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले घुमाउरो पारामा गगन कुमार थापालाई देशको गोप्य सूचना बेचेको भनेर गम्भीर आरोप लगाएका थिए। दर्शकबिन, यता भने गृहमन्त्री रवि लामिछानेको सचिवालयले कास्की प्रहरीमा परेको ठाडो निवेदन भएको बताएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निजी सचिवालयले जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछाने विरुद्ध ठाडो निवेदन परेको स्वीकार गरेको छ। रातो पार्टीमा सोमबार प्रकाशित सर्वोच्च अदालतले झिकाएको जाहेरीमा पहिलो नम्बरमै छ गृहमन्त्री रवि लामिछानेको नाम शीर्षकको समाचारको खण्डन गर्दै निजी सचिवालयले प्रेषित गरेको पत्रमा भनिएको छ। आधार र कारण बिना बुझाइएको ठाडो निवेदन जुन दर्ता योग्य समेत नरहेको भन्दै प्रहरीले प्रक्रियामा पनि लगेको छैन। त्यसैलाई कृत्य गरी जाहेरी भन्दै समाचारकै विषय बनाइएको प्रति गम्भीर आपत्ति भएको बताएको छ। यसैबीच निजी सचिवालयले खण्डन गरे तापनि रवि स्वयंले रातोपाटीको समाचारबारे केही प्रतिक्रिया जनाएका छैनन्। कास्की प्रहरीका प्रमुख एसपी मोहन कुमार थापाले आफू का बैठकमा रहेको भने यस विषयमा कुरा चर्न गर्न नचाहेको बताइएको छ। 2080 माघ 22 गते रविसहित विभिन्न व्यक्ति र सङ्घ संस्थाहरू विरुद्ध सूर्यदर्शन सहकारी पीडितहरूले प्रहरीमा जाहेरी बुझाएका थिए। प्रहरीले पूरक जाहेरी पुरानै जाहेरीको अङ्ग भन्ने भएकाले दर्ता गरिरहनु नपर्ने तर्क गरेको थियो। यद्यपि पीडितहरूले बुझाएको पूरक जाहेरीमाथि प्रहरीले अझैसम्म छानबिन गर्ने आँट गरेको छैन। पूरक जाहेरी एसपी थापाले नै बुझाएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय गृहमन्त्री रवि लामिछाने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई सक्याउनका लागि पुराना दलहरू लागि परिरहेको भनेर बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड रुपियाँ घोटला गरेको भनेर पनि बालेन्द्र शाहले हिजो भनिसकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेकपा एमालेका नेताहरू अब बचाउमा उत्रिएका छन्। सांसदमै दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूले केपी शर्मा ओलीको बचाउ गर्दै बालेनलाई चेतावनी समेत दिएका छन्। यसबारे तपाईँहरूले प्रतिक्रिया दिन पनि नभुल्नुहोला। दर्शकबिन, यता भने रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले चुनौती दिएको छ। गगन थापाले कहिले, कसरी र कतिमा देशको गोप्य सूचना विदेशीलाई बेचेका हुन् जानकारी गराइयोस्, नत्र राम्रो हुँदैन भनेर धम्की दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशको गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएको प्रति गम्भीर आपत्ति जनाएका छन्। मङ्गलबार बसेको प्रतिनिधि सभाको बैठकमा सुन्नै समय लिएर उनले यस्तो आपत्ति जनाएका हुन्। दर्शक महानुभावहरू, देशका नेताहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन यसबारे नभुल्नुहोला। उता भने विमानस्थलमा रोकिएपछि भारतीय बाटो हुँदै जीबी राई भागेको समेत खुलासा भएको छ। दर्शकबिन, यसैबीच दैलेखको नेपामा 4.1 रेक्टर स्केलको भूकम्पको धक्का महसुस गरिएको छ।